तुला राशीका लागि देवगुरु वृहस्पतिको राशी परिवर्तन 2082, 12 वर्षपछि तपाईको भाग्य हुँदैछ मजबुत। के गर्ने के नगर्ने? नमस्कार, हरे कृष्ण, राधे राधे। विक्रम सम्वतको 2082 साल जेठ 1 गते बिहिबार यानि कि इस्वी सम्वतको सन् 2025 मे 15 तारिकका दिन देवगुरु वृहस्पतिले राशी परिवर्तन गर्दै हुनुहुन्छ। यो परिवर्तन तुला राशीका लागि कस्तो रहनेवाला छ त? पुरा एक वर्षको अन्तरालपछि देवगुरु वृहस्पति वृष राशिबाट निस्केर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र मिथुन राशिमा रहनुहुनेछ पुरा पुरा एक वर्ष। पुरा पुरा एक वर्ष। एकदमै महत्त्वपूर्ण कुरा त पुरा 12 वर्षको अन्तरालपछि तपाई तुला राशिको भाग्य स्थानमा प्रवेश गर्दै हुनुहुन्छ देवगुरु वृहस्पति। 12 वर्षपछि कसरी भने एउटा राशिमा एक वर्ष बस्नुहुन्छ, एक वर्ष रहनुहुन्छ वृहस्पति र राशि कतिवटा छन्? 12वटा छन्। अनि पहिलेको स्थानमा आउन 12 वर्ष लाग्ने भइ नै हाल्यो। जेठ 1 गतेका दिन तपाईको राशिको अष्टमबाट नवममा आउनुहुनेछ वृहस्पति र एक सालसम्म के कस्तो फल प्राप्त हुन्छ त तपाईलाई? गुरु वृहस्पतिको राशि परिवर्तन तपाईका लागि शुभ छ कि अशुभ, लाभ छ कि हानि छ, सुख छ कि दुःख, त्यो सबै बताउँछु है आज। वृहस्पति नवममा आएपछि दृष्टि कहाँ कहाँ पर्छ, के कस्तो कस्तो फल मिल्छ सबै बताउँछु। अबको एक वर्षसम्मको समय तुला राशिको निमित्त के कस्तो रहनेछ त आउनु सुरु गरौँ। वृहस्पतिको राशि परिवर्तन जेठ 1 गते 2082 मे 15 सन् 2025। जेठ 1 गते भन्दा अगाडि गुरु वृहस्पति अष्टममा यानि कि शत्रुको राशिमा हुनुहुन्छ अहिले पनि। र यो समयमा अष्टममा रहँदाको समयमा तपाईमा हुने समस्या डाइजेसनको समस्या एउटा, खाना नपच्ने समस्या एउटा, हैन, फ्याट बढ्न सक्ने समस्या, खानामा कन्ट्रोल गर्न नसक्ने समस्या, बाहिरी चिजहरू मनपर्ने समस्या थियो होला, छ होला, अझै पनि 1 गतेसम्म, जेठ 1 गतेसम्म यो रहन्छ होला। यो भिडियो तपाईले कुन टाइममा हेर्नुभयो? मैले यो भिडियो कैद गर्दै गर्दाखेरि केही दिन बाँकी छ अझै जेठ 1 आउन। खाने पिउने कुरामा कन्ट्रोल नहुनु, बाहिरी चिज ज्यादा कन्ज्युम गर्नु जस्ता स्थितिहरू तपाईका लागि बन्यो होला, बन्ने छन् होला, बनेको हुनुपर्छ। अष्टममा रहँदासम्म तपाईको कर्म क्षेत्रमा, तपाईको कार्यक्षेत्रमा कुनै न कुनै परेशानी, कुनै न कुनै कठिनाई देखिएको थियो होला, रहनेछ जेठ 1 गतेसम्म। अब गुरु वृहस्पति अष्टमबाट नवम भावमा जानुहुनेछ, त्यसपछिको अवस्था के हुन्छ त सुन्नुहोस्। नवम स्थान भाग्यको हुन्छ, नवम स्थान धर्मको स्थान पनि हुन्छ, नवम स्थान पिताको स्थान पनि हुन्छ। गुरु वृहस्पति नवम स्थानमा आएपछि जस जसको पितासँगको कनेक्सन ठिक थिएन अथवा राम्रो सम्बन्ध थिएन, ती तुला राशिको पितासँगको सम्बन्ध सुध्रिएर जानेछ। वैचारिक मतभेद थियो पितासँग, त्यो घटेर जानेछ। अब बासँग पितासँग सम्बन्ध राम्रो रहनेछ। अब तपाईको पितासँग सम्बन्ध ठिकै थियो तर पिता बिरामी परिराख्नुहुन्थ्यो, बुवा बिरामी भइराख्नुहुन्थ्यो, बा बिरामी हुनुहुन्थ्यो, अस्वस्थ हुनुहुन्थ्यो भने पिताको स्वास्थ्यमा सुधार भएर जानेछ अब एक वर्षको समयमा, अबको एक वर्ष जेठ 1 गतेदेखिको एक वर्षको समयमा। वा पिताको करियरमा कुनै परेशानी समस्या थियो भने पनि त्यो समाप्त भएर जान्छ। टेन्सन, मानसिक तनाव थियो भने पनि त्यो कम हुनेछ। त्यस्तै गरेर तपाईमा अबको एक वर्षभित्र धर्म कर्ममा रुचि बढेर जानेछ, आध्यात्मिकताको लेभल बढेर जानेछ। तपाईको धार्मिक यात्रा हुन सक्छ, तीर्थ व्रत आदि हुन सक्छ, तपाई कुनै धर्मस्थलको यात्रा गर्ने सम्भावना रहन सक्छ। विद्यार्थी वर्गको उच्च शिक्षा हासिलका लागि राम्रो समय यानि कि उच्च शिक्षा हासिल गर्नका लागि पुरा अनुकूल समय रहनेछ अबको एक वर्ष। शिक्षा क्षेत्रमा पढाइ लेखाइ गर्न चाहने व्यक्तिहरूको, विद्यार्थीहरूको पनि हैन कार्यक्षेत्रमा सफलता प्राप्तिको सङ्केत देखिन्छ। मेहनत गर्ने विद्यार्थीका लागि समय अनुकूल देखियो। र गुरु वृहस्पतिलाई भाग्यका कारक पनि मानिन्छ। भाग्यको दृष्टिले समय शुभ छ हैन। तुला राशिलाई अबको एक वर्ष, तपाईले अबको एक वर्षभित्र कुनै शुभ माङ्गलिक कार्य गर्न सोचिरहनु भएको छ, त्यसका लागि समय अनुकूल छ। कुनै नयाँ कामको सुरुवात गर्न चाहिरहनु भएको छ, त्यसका लागि समय पुरा शुभ मान्न सकिन्छ। त्यस्तै गरेर कुनै राम्रो काम हैन तपाईको भाग्यसँग जोडिएको ठूलो र महत्त्वपूर्ण कामका लागि वृहस्पतिको भाग्य स्थानमा प्रवेश अत्यन्त शुभ मानिन्छ। अब गुरुको दृष्टि कहाँ कहाँ पर्छ त? नवममा विराजमान गुरु वृहस्पतिको दृष्टि फर्स्ट हाउसमा, थर्ड हाउसमा र फिफ्थ हाउसमा हैन, यी तीन स्थानमा रहनेछ गुरुको दृष्टि। चन्द्रमामा गुरुको दृष्टि यानि कि फर्स्ट हाउसमा गुरुको दृष्टि भनेको तपाईको मनलाई एकाग्रता प्रदान गर्दछ। चन्द्रमा भनेको हाम्रो मन हो, सोच हो। यहाँ वृहस्पतिको दृष्टि पर्नु पनि शुभ मानिन्छ। तपाईको मन भागिरहेको थियो, मन एकदम चञ्चल थियो, मन एकदम अस्थिर थियो हैन भनेदेखि अब डाइभर्ट हुनेछ, अब मन स्टेबल हुनेछ, स्थिर हुनेछ।
ज्ञान शिक्षा प्राप्त हुनेछ। कुनै प्रतिस्पर्धामा भाग लिनुभयो भने जित तपाईँकै हुनेछ र तपाईँलाई कुनै सिनियर व्यक्तिको साथ, सपोर्ट, मद्दत आदि प्राप्त हुनेछ। त्यस्तै गरेर गुरुको दृष्टि तृतीयमा रहने भनेपछि धनु राशिमा भन्दाखेरि अब तपाईँलाई के कस्तो हुन्छ त? तृतीयमा दृष्टि पर्दाखेरिको प्रभाव हैन, स्थिति के रहन्छ भन्ने कुरा सुन्नुहोस् है। तुला राशिका व्यक्तिले कुनै पनि अनलाइन वर्क गर्छन्, अनलाइनसँग सम्बन्धित काम गर्छन् भने अबको एक वर्षभित्रको समय एकदम राम्रो छ हैन। साना भाइ बहिनीसँगको सम्बन्ध कनेक्सन मजबुत हुनेछ हैन। टुर एन्ड ट्राभल्सको काम, मार्केटिङको काम हैन, हिँडेर डुलेर छोटो दूरीको यात्रा गरेर गर्ने काम गर्नुहुन्छ भने पनि तपाईँलाई गुरु वृहस्पतिको राशि परिवर्तन निकै सपोर्टिभ देखिन्छ, बहुत राम्रो रहनेछ। तर एउटा कुरा तपाईँका शत्रु बढ्न सक्ने देखिन्छन्, पोलिटिक्स हुनेछ, तपाईँलाई गिराउन पछार्न लागि पर्नेहरूको कमी रहने छैन। अबको एक वर्ष पनि अलिकति सचेत त्यहाँ रहनुहोला, तर भयङ्करै डराउनु पर्ने चाहिँ छैन। तपाईँले के गर्न सकिन्छ त शत्रुले हेप्न चेप्न नसकुन्, गिराउन नसकुन् भन्नका लागि के उपाय गर्न सकिन्छ म तपाईँलाई भिडियोको अन्तमा दिनेछु। सानोतिनो यात्रा जरुर हुनेछ। कम्युनिकेसनको काम, म्यानेजमेन्टको काम, डकुमेन्टेसनसँग रिलेटेड काम, ब्याङ्क सेक्टरको काम आदिमा जरुर तपाईँको ग्रोथ हुनेछ, उन्नति प्रगति हुने देखिन्छ गोचरका हिसाबले है। यो वर्ष तपाईँलाई न त कुन शनिको साढे साती छ न त अढैया छ। शनिको तर्फबाट कुनै त्यस्तो अशुभ केही देखिन्न गोचरका हिसाबले। अब तपाईँको निजी कुण्डलीमा शनि नै खराब स्थानमा पाप ग्रहसँग अथवा पाप स्थानमा गएर बसेको हैन रहेछ भने चाहिँ अलग कुरा हुन्छ फेरि हैन। शनिको तर्फबाट चाहिँ त्यस्तो ग्रह गोचरले हेर्दाखेरि केही पनि छैन। त्यस्तै गुरुको तेस्रो दृष्टि पर्नेछ पञ्चममा भनेपछि पञ्चम भाव शिक्षाको हुन्छ, सन्तानको हुन्छ, पञ्चम भाव फेरि लभ रिलेसनको पनि हुन्छ। भन्दाखेरि पढाइ लेखाइ शिक्षाका दृष्टिकोणले तपाईँका लागि शुभ समय छ, विद्यार्थीका लागि समय अनुकूल छ, विवाहित हुनुहुन्छ, सन्तानोत्पादनका लागि पनि यो वर्ष तपाईँका लागि उत्तम हुने देखिन्छ। जेठ 1 गतेभन्दा पछाडि एक वर्षको समय है। परिवारका फ्यामिली प्लानिङका कामहरूमा पनि तपाईँलाई समय अनुकूल देखिन्छ है। सन्तानका कारक गुरु, धनका कारक गुरु, भाग्यका कारक गुरु, पतिका कारक गुरु, भाइ बहिनीका कारक गुरु, ज्ञानका कारक गुरु भनेपछि पञ्चममा सन्तानका कारक गुरु भएर सन्तानमा दृष्टि छ भनेपछि तपाईलाई सन्तानको प्लान गर्नलाई राम्रो हुने भयो, सन्तान जन्मिसकेका सन्तानले सुख खुसी दिने भए, सन्तानले शुभ समाचार ल्याइदिने भए हैन, त्यस्तो माहौल क्रिएट गरिदिने भए। त्यस्तै अविवाहित हुनुहुन्छ, लभ रिलेसनमा खराबी थियो, बोलचालै समेत बिग्रिरहेको थियो हैन, आफ्नो मायालुसँग सम्बन्ध बिग्रने स्थितिमा, टुट्ने स्थितिमा पुगिसकेको थियो भने पनि अब जेठ 4-5 गते पछाडिबाट सम्बन्धमा सुधार भएर जान सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। लभ रिलेसनमा सम्बन्ध सुध्रने अवस्था बन्नेछ। 12 वर्षको अन्तरालमा तपाईको भाग्यस्थानमा वृहस्पति आउँदै हुनुहुन्छ। यो शुभ समयको शुभता प्राप्तिका लागि तपाईले सबैभन्दा पहिले आफूलाई सकारात्मक राख्नुहोला। बिहान चाँडै उठ्ने, गलत कार्य नगर्ने, सत्कर्म गर्ने, शुक्रको बीज मन्त्र तपाईले दैनिक 108 बार जप्ने, शुक्रको बीज मन्त्र दैनिक 108 बार जप्न नभुल्नुहोला। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः। 108 बार दैनिक यो मन्त्र जप्ने, दैनिक हनुमान चालिसा पाठ गर्नुहोला। शत्रुवैरी सबल हुने अवस्था छ, त्यो हुनाले हनुमान चालिसा पाठ गर्न नभुल्नुहोला। त्यस्तै गरेर तपाईले नियमित रूपमा भगवान सूर्यदेवलाई बिहान एक लोटा जल तामाको भाँडोबाट चढाउनुहोला, अवश्य समय सुखद रहनेछ। देवगुरु वृहस्पतिको राशि परिवर्तन तुला राशिका लागि गजबको छ भन्न मजाले सकिन्छ। समय तपाईले दिएर यो भिडियो हेरिदिनु भयो, भिडियो यहीँ सकिन्छ। तपाईले आफ्ना क्रिया प्रतिक्रियाहरू कमेन्टमा जनाउन नभुल्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनुहोला। अहिले बिदा हुन चाहन्छु। हरे कृष्ण, राधे राधे।